म रिपोर्टर्स क्लबमा एउटा प्रेस कन्फरेन्स छ, त्यहाँ पनि बोल्न जानुपर्ने भएको हुनाले म छिटै निस्कन खोजेको, त्यही भएर मैले अलिकति अगाडि समय दिनुहोस् भनेर मागेँ मैले। अब आजको कार्यक्रम र कार्यपत्रको बारेमा प्रशस्त कुराहरू आइसके है, त्यो बारेमा अब कार्यपत्रमा मेरा आफ्नै कमेन्टहरू छन्, यसको कन्टेन्ट र यसको फर्मेटको बारेमा पनि र भव भाइलाई, भवेन्द्र भाइलाई म बधाई पनि दिन चाहन्छु। डाक्टर महेन्द्र भट्टराईले कमेन्ट गरिसक्नुभयो। म अहिले खालि म मान्छे चाहिँ विवादास्पद मान्छे हो, म सधैँ विवाद सिर्जना गर्दछु, त्यस कारणले आज पनि म विवाद सिर्जना गरेर यहाँ जान्छु भने र त्यसबारेमा हामी अरू छलफल गरौँला, अरू बहस गरौँला है। म कुनै दिन मेरो आफ्नै इनिसिएटिभमा तपाईँहरू सबैलाई बोलाउँला र हामी विषय र छलफल गरौँला। आज म खालि विषय प्रवेश मात्र गराउँछु है। अधिकारका कुराहरू, पहिचानका कुराहरू, उत्पीडनका कुराहरू, विभेदका कुराहरू जुन आज आइरहेका छन् त्यो बारेमा म अहिले कुन लेभलमा काम गरिरहेको छु र कुन लेभलमा सोचिरहेको छु भन्ने कुरो मात्र म तपाईँलाई राख्न चाहन्छु। मेरो बुझाइ, मैले धेरै काम गरिसकेँ, धेरै अनुभव पनि गरिसकेँ र मानवाधिकारको क्षेत्रमा सर्वोच्च पोजिसनमा पनि म पुगिसकेँ, त्योभन्दा माथि जाने ठाउँ छैन। संयुक्त राष्ट्रसङ्घ अब ह्युमन राइट कमिसनर भयो भने मात्रै है। त्यस कारणले मेरो अहिलेको निष्कर्ष र अनुभव के छ भने विगत विशेष गरेर दोस्रो विश्वयुद्ध पछाडि र आजसम्म संसार हो, सम्पूर्ण विश्व के को पछाडि दौड्यो त भन्दाखेरि चारवटा इस्युको पछाडि दौड्यो। हेर्नुहोस् है, चारवटा इस्युको पछि दौड्यो, हामी पनि दौड्यौँ। संयुक्त राष्ट्रसङ्घ लगायत संसारका सबै राष्ट्रहरू चारवटा विषयमा हामीले फोकस गर्यौँ। त्यो भनेको के हो त? पहिलो भनेको डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, जे भने पनि डेमोक्रेसी, संसारमा डेमोक्रेसी आउनुपर्छ भनेर डेमोक्रेटिक मुभमेन्टहरू हुँदै गएर हाम्रो देशसम्म आइपुगेर अहिले पनि संसारमा विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेका छन् प्रजातन्त्रको लागि। डेमोक्रेसी, डेभलपमेन्ट, अर्को भनेको विकास, विकास हुनुपर्छ, विकास हुनुपर्छ, हाम्रो विकास भएन भनेर एकातिर गुनासो गर्ने, अल्प विकसित है, विकसित, विकासोन्मुख भन्ने विभिन्न खालको चाहिँ क्याटेगोराइज गरियो राष्ट्रहरूलाई पनि। डेभलपमेन्ट, विकास। तेस्रो भनेको चाहिँ तपाईँको ह्युमन राइट्स, मानवाधिकार, मानवाधिकार हुनुपर्छ। मानवाधिकारकै नाममा इराक जस्ता स्वतन्त्र राष्ट्रमध्ये, सार्वभौम राष्ट्रमध्ये आक्रमण भयो र ती राष्ट्रहरू ध्वस्त भए। मानवाधिकारकै नाउँमा हो त्यो, फेरि प्रजातन्त्रकै नाउँमा हो त्यो है। अनि अफगानिस्तान र सिरिया कुनै दिन हामी जस्तै स्वतन्त्र सार्वभौम राष्ट्रहरू थिए, शान्तिपूर्ण राष्ट्रहरू थिए। आज अफगानिस्तान र सिरियाको अवस्था के भइरहेछ? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँ, क्रीडा स्थल, रणभूमि भएका छन् ती ठाउँहरू है। त्यो मानवाधिकारकै नाउँमा हो फेरि त्यो विकास, मानवाधिकार, प्रजातन्त्रकै नाउँमा त्यो भयो। अर्को भनेको धर्मनिरपेक्षता, सेकुलरिजम। यो चारवटा मुख्य इस्यु विगत 70-75 वर्ष संसार यही चारवटा इस्युको पछाडि दौड्यो। बुझ्नुभयो त? Democracy, development, human rights, secularism, यो चारवटा विषयको पछि हिँड्यो र सबै गतिविधिहरू हाम्रो चाहिँ यही चारवटा विषयको पेरिफेरीमा भए। अब आज संसारमा के भइरहेछ भन्ने कुरो म तपाईँलाई राख्छु। आज संसारमा एउटा नयाँ ट्रेन्डको विकास भएको मैले देखिरहेको छु, नयाँ ट्रेन्ड। त्यो भनेको आज संसारमा अब राष्ट्रियता र नैतिकताको एउटा वेभ आएको छ। नेसनालिटी एन्ड स्पिरिचुअलिटी, मोरालिटीको कुरो, राष्ट्रियता र नैतिकता। आज त्यसको पछि है म तपाईँलाई उदाहरण दिन्छु। संयुक्त राष्ट्रसङ्घ अमेरिका, संयुक्त राष्ट्र अमेरिका युएसएमा ट्रम्प राष्ट्रपति भए, डोनाल्ड ट्रम्प राष्ट्रपति भए। उनलाई अमेरिकी जनताहरूले किन राष्ट्रपति बनाए? उनको एजेन्डा के थियो चुनावमा? दुईटा, एउटा नेसनालिटी, अमेरिकाको राष्ट्रियता खत्तम भयो, अमेरिका कमजोर भयो, अमेरिकाको राष्ट्रिय पहिचान हराउँदै गयो। संसारभरिबाट मान्छेहरू अमेरिकामा गएर खाने, लाउने, काम गर्ने, मोज मस्ती गर्ने, तर उनीहरूलाई त अमेरिका त्यो राष्ट्रको त चिन्ता हुँदैन। त्यस कारणले बाहिरबाट आएका मानिसहरू भित्रका मान्छेभन्दा बढी हुन थाले र अमेरिकाको राष्ट्रिय पहिचान सकिँदै गयो, अमेरिकाको राष्ट्रियता कमजोर भयो भनेर ट्रम्पले के ल्याए त मागा भन्ने ल्याए। माग, हामी भन्यो भने मागा भन्नु, MAGA, making America great again. America एक समय महान राष्ट्र थियो, अहिले हामी कमजोर भएका छौँ, हाम्रो राष्ट्रियता धराशय भएको छ, हाम्रो राष्ट्रियता लोप हुँदैछ, हाम्रो राष्ट्रियता कमजोर भएको छ। त्यस कारणले अमेरिकालाई फेरि पहिलेकै अवस्थामा हामी ल्याउनुपर्छ भनेर राष्ट्रियताको प्रश्न उठाए उनले, नेसनालिटी। दोस्रो प्रश्न के उठाए त उनले नैतिकता, मोरालिटीको प्रश्न उठाए। यो सरकारभन्दा अगाडि अमेरिकी गभर्मेन्टहरूले, अमेरिकाका सरकारहरूले धर्मलाई सप्रेस गरे, नैतिकतालाई सप्रेस गरे, आध्यात्मिकतालाई सप्रेस गरे, दबाए उनीहरूले। यतिसम्म गरी भइसकेको छ अमेरिकामा। हेर्नुहोस् है, कि एउटा सो कल्ड क्रिस्चियन राष्ट्र र जिसस क्राइस्टको जन्मदिन क्रिसमस मनाउँदाखेरि क्रिस्चियनहरूले एकाअर्कालाई अभिवादन गर्दाखेरि, शुभकामना आदान प्रदान गर्दाखेरि हामी मेरी क्रिसमस भन्छौँ, मेरी क्रिसमस। अमेरिकामा योभन्दा अगाडिका सरकारहरूले मेरी क्रिसमस भन्न नपाउने सम्म बनाएका रहेछन्। हेर्नुहोस् त, मेरी क्रिसमस भन्न नपाउने। अनि ट्रम्पले चुनावको अभियानमा के भन्यो त, म राष्ट्रपति भयो भने अमेरिकी जनताहरूले फेरि मेरी क्रिसमस भन्न पाउनेछन्। हेर्नुहोस् है, you will be again say merry Christmas भन्दाखेरि भोलि कुनै दिन नेपालमा दसैँ तिहारको बेलामा तिहारको शुभकामना, विजयदशमीको शुभकामना भनेर जसरी हाम्रा राष्ट्रवासीहरूले, हिन्दू मित्रहरूले शुभकामना आदान प्रदान गर्छन्, त्यो भन्न नपाउने भनेको हो। त्यो अमेरिकामा मेरी क्रिसमस भन्न नपाउने भनेको यहाँ त्यो भन्न नपाउने। त्यो अवस्थामा अमेरिका आइसकेको रहेछ नि त। राष्ट्रियता कमजोर, नैतिकता आध्यात्मिकता कमजोर। त्यस कारणले ट्रम्प आएर राष्ट्रियतालाई फेरि बलियो बनाउन खोजिराखेका छन्। अमेरिका फर्स्ट भन्ने एजेन्डा उनीहरूले ल्याइरहेका छन्। कतिको लागि त्यो टाउको दुखाइको कुरो होला, तर अमेरिकाको लागि त त्यो हो नि त। अमेरिका फर्स्ट भनेको अरूको लागि टाउको दुखाइ होला, तर उनीहरूको लागि टाउको दुखाइ होइन। नैतिकताको कुरा आज उठाएका छन्, केही समुदायको लागि, कसैको लागि त्यो चाहिँ आपत्तिजनक होला, तर अमेरिका त्यो राष्ट्र नै धर्ममा आधारित, एउटा नैतिकतामा आधारित राष्ट्र हो। त्यो क्रिस्चियन भ्याल्युजहरूमा, क्रिस्चियन मूल्य मान्यतामा बनिएको, स्थापित भएको राष्ट्र हो त्यो। त्यस कारणले उनले के अरे त्यसलाई फेरि हामीले फिर्ता ल्याउनुपर्छ। राष्ट्रको पहिचानको खोजी हो त्यो। त्यसरी मैले बुझेको छु अमेरिकामा। अझ एक दिन भन्यो भने अमेरिकाका ठुला धर्मगुरु बिली ग्राहमका छोरा फ्रेङ्कलिन ग्राहमले यतिसम्म भने, अमेरिका यति अनैतिक भ्रष्ट भइसकेको थियो अमेरिकी समाज, अमेरिकी जनताहरूले परमेश्वरसँग प्रार्थना गरिरहेका थिए, O God, send us a leader who believes in God, who believes in religion, who believes in morality. ईश्वरमा आस्था राख्ने, धर्ममा आस्था राख्ने, नैतिकतामा आस्था राख्ने मान्छे हामीलाई पठाइदेऊ नेताको रूपमा। अनि परमेश्वरले नै ट्रम्पलाई पठाएका हुन् भन्छ। God sent Trump. यो अमेरिकाको संसारको सबभन्दा पुरानो प्रजातन्त्रको जननी राष्ट्र बेलायत हो। तर बेलायतमा के त मोनार्की छ, बेलायतमा राज संस्था छ, अनि बेलायतमा धर्म पनि छ। फेरि त्यहाँ बेलायत धर्मसापेक्ष राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्र होइन, बेलायत धर्मसापेक्ष राष्ट्र हो। किनभने बेलायतकी महारानी बेलायतको सरकार प्रमुख पनि हुन्, राष्ट्र प्रमुख पनि हुन् र त्यहाँको चर्चको प्रमुख पनि हुन् है। त्यही कारणले बेलायत, अनि बेलायत चाहिँ धर्मसापेक्ष राष्ट्र हुन सक्ने, बेलायतमा चाहिँ मोनार्की हुन सक्ने, अनि बेलायत फेरि प्रजातन्त्रको जननी पनि हो फेरि। अनि हामीलाई प्रजातन्त्र ल्याउनको लागि हामीले राष्ट्र संस्था हटाउनु पर्ने, हामीले चाहिँ देशलाई धर्मसापेक्ष निरपेक्ष राष्ट्र बनाउनु पर्ने, यो कुरो अलि बुझिएको छैन। संसारको सबैभन्दा ठुलो प्रजातन्त्र भनेको भारत हो, largest democracy in the world. तर आज भारतमा एउटा हिन्दू पार्टीको सरकार छ र एउटा हिन्दू व्यक्ति, हिन्दुत्वको अभियान बोकेका, एजेन्डा बोकेका व्यक्तिले त्यहाँको प्रधानमन्त्री छन्। मैले चाहिँ संसारमा के भइरहेछ भन्ने कुरो मात्र तपाईँलाई बताउन खोजेको हो। राष्ट्रियता र नैतिकता अब प्राथमिकता आयो। कुरा भएन, democracy, development, secularism, human right भन्दा अगाडि अब मलाई राष्ट्र चाहियो र मेरो समाज चाहिँ नैतिक हुनु पर्यो। यही दुईटा कुरा आज संसारमा आइरहेको छ। हेर्नुहोस् है, त्यसै खोजीमा आज सोभियत युनियन अहिले आएर रसिया होइन, पहिला चर्चहरू भत्काए, चर्चका सम्पत्तिहरू खोसिए, पादरीहरू मारिए, श्रम क्याम्पमा पठाइए। तर आज रसियाको पछिल्लो चाहिँ त्यो जार निकोलाई टू, जसलाई मारिएको थियो, जसको परिवार समेत चाहिँ मारिएका थिए, आज उनीलाई सन्त घोषणा गरेको छ रसियाले। र आज उनका शालिगहरू देशभरि बनिरहेका छन्। र आज रुसमा रुसका राष्ट्रपति पुतिनले चर्च बनाइरहेका छन् है। चर्चलाई, चर्चका सम्पत्तिहरू फिर्ता गर्दैछन् उनी। आज हिजो खोसेका सम्पत्तिहरू आज उनी खोसिरहेका छन्। अनि पुतिनले के भने त, we cannot imagine the Russia without a church. Church बिनाको रसियाको हामी कल्पना गर्न सक्दैनौँ भनेको छ राष्ट्रपति पुतिनले। चाइनामा अहिले सी जिनपिङ अन्तर्गत आज त्यहाँका स्कुलहरूमा धार्मिक कुरा अब सिकाइन थालेको छ। कन्फ्युसियसका टिचिङहरू आज त्यहाँका स्कुलको करिकुलममा राखिन थालेका छन्। धर्म चाहिने रहेछ है हामीलाई, धर्म नहुँदाखेरि समाज त भ्रष्ट हुने रहेछ, विकृत हुँदो रहेछ, अनैतिक हुँदो रहेछ, अनुशासनहीन हुँदो रहेछ धर्म बिना भन्ने कुरो चाइनाका शासकहरूले पनि बुझेर अहिले धर्मको, मैले एउटा लेख पढेको थिएँ इन्टरनेटमा, religion is making a comeback in China भनेर, धर्म फेरि फर्केर आउँदैछ चाइनामा। ब्रेक्जिट आज बेलायत युरोपियन युनियनबाट किन बाहिर आउँदैछ, किन आउन कोसिस गरिरहेछ ब्रेक्जिट? मेरो बुझाइ अनुसार युरोपियन युनियनमा रहिरहँदाखेरि बेलायतमा के भयो त, राज संस्था हटाउने र बेलायतलाई धर्म निरपेक्ष राष्ट्र बनाउने दबाब भयो। हेर्नुहोस् है, राज संस्था हटाउनुपर्छ र धर्मनिरपेक्ष हुनुपर्छ भन्ने दबाब बेलायतमा माथि परेपछि बेलायती जनताहरूले त्यो मानेन। बेलायत भएकै कारण के कारणले भयो बेलायत? मोनार्कीको कारणले र चर्चको कारणले भयो होइन, धर्मको कारणले बेलायत भयो संसारभरि। अनि यो दुईटा कुरा हटाइदिएपछि अनि हामी बेलायतै रहँदैनौँ भनेर उनीहरूले यो बरु हामी युरोपियन युनियनबाट बाहिर निस्कन्छौँ भनेर। मैले भन्दा खोजेँ संसारमा आज पहिचानको सवाल छ, आज राष्ट्रियताको सवाल छ। समाज अनैतिक भयो, भ्रष्ट भयो, नैतिकता, धर्मको रक्षा गर्नु पर्यो, नैतिकताको रक्षा गर्नु पर्यो भन्ने कुरा आज प्राथमिक भइरहेको छ। जब ट्रम्प राष्ट्रपति भएर व्हाइट हाउसमा आए, उनले सबभन्दा पहिला के गरे, आफ्नो वेबसाइटबाट के कुरो हटाए, सिभिल राइट्स भन्ने कुरो हटाए। तपाईँले पढ्नुभयो होला नि त्यो, त्यहाँ सिभिल राइट भनेको ह्युमन राइट हो अमेरिकामा। ह्युमन राइट भन्ने टपिकलाई अफिसियल वेबसाइटबाट, व्हाइट हाउसको अफिसियल वेबसाइटबाट हटाइदिए। त्यसबारेमा हामीले छलफल गऱ्यौँ किन हटाए। र पछि आएर अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट बाहिर निस्क्यो। अहिले त्यो मानव अधिकार परिषदको सदस्य छैन अमेरिका। किन यस्तो भइरहेको छ संसारमा? त्यही कारण नेपालमा पनि अहिले दुईटा कुरा सङ्कटमा छन् भन्दै आएको छु। एउटा राष्ट्रियता सङ्कटमा छ, हाम्रो देशै नरहने हो कि भन्ने अवस्था छ। देश टुक्रा टुक्रा गरेर बिस्तारै बिस्तारै बेचिराखेका छन् हाम्रा नेताहरूले, शासकहरूले, होइन? कालापानी र लिम्पिया दोहोराका कुरा त सुनिसक्नुभयो, भोलि त एक दिन त यो देशै बेचिन्छ। राष्ट्रियता सङ्कटमा छ हाम्रो। हामी अफगानिस्तान र सिरिया हुने दिशातिर अगाडि बढिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अब यहाँ कन्फ्लिक्ट भइरहेको छ, लडाइँ सुरु भइरहेको छ र हामी पनि छिटै यही अवस्था रहने हो भने सिरिया हुन्छ, अफगानिस्तान हुन्छ। तपाईँहरू मलाई चाहिँ राष्ट्र चाहियो, मलाई विकासभन्दा पहिला, मानवाधिकारभन्दा पहिला, सेकुलरिजम धर्मनिरपेक्षताभन्दा पहिला मलाई चाहिँ के चाहियो त? प्रजातन्त्रभन्दा पनि पहिला मलाई राष्ट्र चाहियो है, राष्ट्र चाहियो। त्यस कारणले राष्ट्रियता खतरामा छ र नेपालको नैतिकता, परम्परागत मूल्य मान्यता, पारिवारिक मूल्य मान्यताहरू, सामाजिक मूल्य मान्यताहरू खतरामा छन् अहिले। त्यसकारण दुईटा कुरा जोगाउनु अहिलेको हाम्रो चुनौती हो, राष्ट्रियता र नैतिकता।
राष्ट्रियताको रक्षाका लागि मेरो व्यक्तिगत विचार भनेको सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना नभइकन देश नेपाल बस्दै बस्दैन, नेपालको राष्ट्रियता बस्दै बस्दैन। ल म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। त्यस कारण मैले भनिराखेको छु, सार्वभौमिक राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ र नैतिकताको रक्षा गर्नको लागि नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष होइन, धर्मसापेक्ष हुनुपर्छ। र अहिलेको सन्दर्भमा धर्मसापेक्ष भनेको हिन्दू अधिराज्य हो। अहिले क्रिस्चियन राष्ट्र हुन सक्दैन यो देश, अहिले कुनै दिन होला, मुस्लिम राष्ट्र अहिले हुन सक्दैन, कुनै दिन होला, तर आज यो देश धर्मसापेक्ष भनेको हिन्दू अधिराज्य हो। त्यस कारण मैले राष्ट्रियता र नैतिकताको रक्षाको लागि नेपालमा सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने एजेन्डा उठाएर मैले बोलिराखेको छु। त्यसैले मलाई विवादास्पद बनाइराखेको र आज पनि म विवादास्पद भएको छु, मलाई थाहा छ, तर मेरो अन्तरात्माले बोलेको कुरो हो है। अनि अर्को एउटा कुरो अन्तिममा के भन्छु तपाईँलाई, राष्ट्र संस्था फर्किन्छ नेपालमा, यो कुरा चाहिँ बुझिराख्नुहोस्, र नेपाल हिन्दू अधिराज्य हुन्छ यो पनि बुझिराख्नुहोस्। यो हाम्रो कुरा मात्र होइन, यो ग्लोबल फ्याक्टरहरूको उत्तरका दक्षिणका कुराहरू पनि हुन्, वेस्टका कुराहरू पनि हुन्, उनीहरूको चाहना पनि हो। त्यस कारण हुन्छ भन्ने सोचेर त्यसको लागि तयार हुनुहोस् तपाईँहरू। यो संस्था र यसको भविष्यको शुभकामना गर्दै, उत्तरोत्तर उन्नतिको कामना गर्दै, म अहिले यो धार्मिक स्वतन्त्रता, जातीय स्वतन्त्रता, लैङ्गिक स्वतन्त्रताको पछि छैन म। मेरा साथीहरू, म रोकाय हो, रोकाय छेत्री म। अनि रोकायहरूले मलाई फोन गरेको गरेको हामी रोकायहरूको एउटा समाज बनाउनु पर्यो, तपाईँले योगदान गर्नु पर्यो, भूमिका खेल्नु पर्यो भन्छ। म त्यसमा इन्ट्रेस्टेड छैन। म अहिले रोकाएको समाज बनाउनु इन्ट्रेस्ट, म देश बचाउनु, नैतिकता बचाउन, धर्म बचाउन, आध्यात्मिकता बचाउने कुरामा छु। मेरो अभियान चाहिँ हो। यति भन्दै म जानुपर्ने भयो, म जान्छु। यहाँ सबैलाई धेरै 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 धन्यवाद, नमस्कार।